ल हेर्नु त कति राम्ररी उम्रेका काँक्राहरू। यसरी सेल्टर बनाइदिएँ टक्क। यसरी सेल्टर बनाउँदा चाहिँ के फाइदा हुन्छ भनेदेखि तपाईँको घाम पनि सिधै पर्दैन, डाइरेक्ट पर्दैन। हेर्नुहोस्, घाम पनि परेन भनेदेखि चाहिँ बिरुवा एकदम राम्रो हुन्छ। अनि त्यो पछि भनेको यदि पानी पर्दाखेरि सिधै पानी यसमा ड्रप परेन भनेदेखि त्यो पनि राम्रो हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ नि शीतलता पाइरहन्छ यसले चाहिँ नि, एउटा प्रपर टेम्परेचरमा उम्रिन पाउँछ नि त, यो वरिपरिको वातावरणसँग अनुकूल भएर उम्रिन्छ। यसरी चाहिँ धेरै फाइदा हुन्छ है त यसरी सेल्टर बनाइदियो भने पनि। ल हेर्नु त कति राम्ररी उम्रेका बिरुवा चाहिँ अग्ला अग्ला हुने भए तर केही फरक पर्दैन। आज भने चाहिँ नि इस्कुसलाई गोडमेल गर्ने, मलजल गर्ने काम चाहिँ गर्न लागेको मैले। अब त्यो भएर चाहिँ नि पहिला इस्कुसको बोट भएको ठाउँमा जाउँ अनि मल लिनको लागि आउँ। यहाँ चाहिँ पहिला सामानहरू यहीँ छ यसरी। अब यो खन्नलाई सामानहरू चाहियो नि त, त्यही भएर सामान र गौत अनि पानीहरू पुऱ्याएर आउँ अनि मल लिएर जाउँ, अनि त्यसपछि भेट्नुपर्छ है त तपाईँहरूसँग। हेर्नु त थर्ड लोकेसनको इस्कुस कति राम्ररी बढिरहेछ। अब यसलाई चाहिँ मल पायो भने यसको जराले अब यति राम्ररी बढ्छ नि। हामीले चाहिँ नि सेकेन्ड र फर्स्ट लोकेसनको चाहिँ नि हिजो अस्ति नै पहिले नै गोडमेल गरिसकेका छौँ नि। आज भने चाहिँ थर्ड र फोर्थको गरिदिन्छु। अनि फिफ्थ लोकेसनलाई चाहिँ नि अहिले पर्दैन, अलिक पछि गर्दा पनि फरक पर्दैन, त्यही भएर फिफ्थ लोकेसनको चाहिँ नि अलिक पछि गरिदिन्छौँ है त हामी। त्यहाँनिर हिजो हावाहुरी चलिथ्यो, भत्किन्छौँ, बाँधिदिनुपर्छ आज अहिले एकछिनमा। पहिला सुरु चाहिँ मल लिएर आउँ, त्योभन्दा पहिला सुरु फर्सीबारीमा पानी छोडिदिएको थिएँ बिहान, के भयो भनेर हेर्न जाउँ है त। ल जी लो, यहाँ तल तिलपिल भएको कारणले उहाँ तल लगेर सार्दिएँ मैले। अब त्यताको छेउ भिज्ने बेलासम्म चाहिँ नि टक्क तल इस्कुसमा पनि मलजल गरिसकिन्छ होला। अब भने चाहिँ नि मल लिएर गएर सिधै इस्कुस रोपेको ठाउँमा भेट्छु है त तपाईँहरूलाई। ल जी लो, इस्कुसलाई मल पनि बोकेर लिएर आइसकेँ मैले चाहिँ नि। अब यसको वरिपरि मजाले खाल्डो खन्छु अनि त्यसमा सर एक बोरा मल चाहिँ मजाले हाल्नुपर्छ है त। Let's start the video. लो जी लो, कस्तो थियो कस्तो बवाल बनाइदियो। अब यसलाई चाहिँ नि गरिरहेको बेलामा मल्चिङ पनि गरेर दिन्छु अनि अर्को लोकेसनमा जानुपर्छ। अनि फेरि मल लिन गएको बेला पानी लिएर आएर आउँछु। अनि यसमा चाहिँ मैले गौत पनि हालेँ। यसो गरिसकेपछि अब यसको तरुल निकाल्ने हो भनेदेखि तरुल निकाल्न पनि यो माटोहरू मलिलो भयो नि त अलि माथि भइसकेपछि। अनि त्यसपछि भनेको चाहिँ नि इस्कुसहरू मुसाहरूले खाँदैन, यो भुइँमा गए पनि लहरा होइन, अनि टक्क लाएर माथि जान्छ नि त। अब यहाँपछि त माथि माथि पठाउनुपर्छ यसरी सपोर्ट दिएर। अब यो रुखमा जान्छ, यो रुख बढेपछि यसमा जान्छ, यहाँपछि उतापट्टि नि लान मिल्यो, उतापट्टि नि होइन, जहाँ लान्छु भने त्यहीँ लान मिल्यो। अब भने चाहिँ टक्क पत्करहरू कलेक्सन गरौँ उता यतातिरबाट, अनि त्यहाँपछि ल्याएर यसमा हालिदिउँ। अनि त्यहाँपछि भनेको चाहिँ हामी अर्को लोकेसनमा जानुपर्छ है त guys. Guys, look at this, mulching गरेपछि कस्तो बवाल देखिएको छ। अब यसमा चाहिँ यहाँ एक बोतल पानी छ, त्यो एक बोतल पानी पनि हालिदिन्छु। अनि अहिले जहाँ मल लिन जाँदाखेरि यसमा पनि पानी लिएर आउँछु। सो यसमा पानी हालौँ अनि मल लिएर गएर आएर तपाईँहरूलाई भेट्छु। Enjoy the cinematic. ल हेर्नुहोस् त, फोर्थ लोकेसनको इस्कुस पनि यति दामी तरिकाले ग्रोथिङ भइरहेको क्या। यस्तो कम्पिटिसन परिहाल्छ त। फर्स्ट र सेकेन्ड चाहिँ लगभग एक एकैचोटि रोप्या हो होइन, थर्ड र फोर्थ पनि एक एकैचोटि रोप्या हो। हुन त थर्ड र फोर्थको कम्पिटिसन भनेको एकदम सुइटेबल इन्भाइरोमेन्टमा पऱ्यो जस्तो हो क्या। फर्स्ट र सेकेन्डलाई नै टप हान्न लगाइसकेँ। अब भने चाहिँ नि यसमा पनि मैले मल चाहिँ लिएर आइसकेँ, यसमा पानी, यसमा गौत। अब टक्क वरिपरि खाडल खन्छु पहिला सुरु, अनि त्यहाँपछि मल हाल्छु, अनि त्यहाँपछि गौत हालिदिन्छु, अनि माटोले छोपिदिन्छु, अनि पानी हालेर मल्चिङ गरिदिन्छु। यति भएपछि त चकाचक यिनीहरूले कम्पिटिसन गर्न दामी लागेको हुन्छ। काम गर्न स्टार्ट गरौँ है त। सजिलो फोर्थ लोकेसनमा पनि मल हालेर पानी हालेर गौत हालेर चाहिँ नि फिनिस भइसकेको छ। घाँस कहाँबाट आएछ। एन्ड मैले मल्चिङ पनि गरिदिइसकेँ। अब भने चाहिँ नि यो तलपट्टि चाहिँ चलाउनु पर्दैन, कहिलेकाहीँ आएर गौत र पानी चाहिँ नि हामीले दिइरहनुपर्छ। आजको मौसम पनि हल्का पानी पर्ला जस्तो गेडाङ गुडुङ गरिरहेको थियो होइन चाहिँ नि। अब फेरि घरि घाम लाग्छ, घरि पानी पर्छ। पानी पऱ्यो भनेदेखि चाहिँ नि यो अहिले गरेकोलाई चाहिँ नि सुनमा सुगन्ध जस्तै अमृत नै हुन्छ पानी त। यो त अब यिनीहरूले मजाले अड्किने हिसाबले नै बनाइदिएछ मैले पानी। धेरै चाहिँ नि नअड्कोस्, किनभनेदेखि यो सबै बगाएर लग्यो भनेदेखि चाहिँ टेन्सन होगा, टेन्सन मालिक। त्यही भएर चाहिँ नि मैले अलिअलि पानी रहने गरी नै बनाइदिएको छ होइन। अब टक्क लाएर चाहिँ नि हामी फर्सीमा पानी लगाएको के भयो हेर्न जाउँ, अनि त्यहाँपछि त्यहीँनिर गएर भेट्नुपर्छ है त। यो सामानहरू सबै लिएर जाऊँ। ल चाहिँ ल, पानी पनि भर्यो, ठ्याक्क पानी पनि छिट्टायो। यो पानी चाहिँ अहिले हुन्थ्यो, अब यसमा पानी जति लाए पनि यसमा पानी आइदियो भने चाहिँ गजब राम्रो नै हुन्थ्यो सबै कुरालाई। टक्क लाएर हेर्नुहोस् त, यस्तो राम्रो भएको छ है। यो सिमी पनि यतिको गजब बाहा मजाले सरेर चढेर यहाँ थाङ्राहरू हालेमा कति यो कुरै हो, यस्तो कुराले हो क्या देख्दाखेरि खुसी हुने। अब हुन त कति प्रब्लम्सहरू छ नि त होइन, जस्तै फर्सीहरू कुहिया पनि छ। अब त्यो कुरालाई मध्यनजर नगरेर बोटहरू यति राम्ररी फैल्याएको, यो बोटले फल त पक्कै नै दिन्छ। यदि लास्ट स्टेज भयो भनेदेखि चाहिँ नि म औषधिको प्रयोग गर्छु होला कि सायद होइन, तर जहाँसम्म लाग्छ यसमा औषधिको प्रयोग गर्नु पर्दैन जस्तो लाग्छ, पानी छिट्टाएको कारणले नै। अब भने चाहिँ नि म माथि गएर पानी बन्द गरिदिन्छु, अनि त्यहाँपछि भनेको चाहिँ फ्रेस भएर खाजा खाएर अनि तपाईँहरूलाई लेटेस्ट अपडेट दिन्छु पानी पऱ्यो कि परेन भनेर। पानी पऱ्यो भने त यो राजमाहरूमा अनि हामीले लगाएको लौकाहरूमा पानी हाल्नु पर्दैन, तर पानी परेन भनेदेखि चाहिँ नि हामीले आज चाहिँ यसमा हाल्नै पर्छ, यसमा पनि हाल्नुपर्छ। अनि अकबरे खोर्सानीमा, छाते खोर्सानीमा, काँक्रोको बिरुवामा होइन, काउलीको ब्याडमा त मैले बिहान भर्खर हाल्दै थिएँ, त्यो पर्दैन। यति सबै कुराहरूमा चाहिँ नि हामीले पानी हालिदिनुपर्छ। See you guys in the next moment. त्यतिखेरसम्मको लागि इन्जोय the video. जानुभन्दा अगाडि चाहिँ यो यति सिमीमा चाहिँ नि यस्तो झराएको छ नि त, अस्ति पानी लगाइदिएको थिएँ, सरसर सरसर खोस्रेर चाहिँ पहिला गइदिनु पऱ्यो है। त ओ my God, यो डाँडो कट्ने बित्तिकै उतापट्टि काभ्रे पर्छ भनेदेखि यो हामी बस्ने ठाउँमा चाहिँ भक्तपुर पर्छ है। यता काभ्रे भनेपछि बनेपा सबैभन्दा नजिकको बजार हो क्या हाम्रो लागि चाहिँ नि। अनि बनेपामा त मस्त पानी परिरहेछ, पानी परो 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 है। अनि यता भक्तपुरतिर चाहिँ आउनु सकिरहेको छैन, अलिअलि छिट्टै छ। Let's see कतिको पानी आउँछ। ओ my God, पानी आयो है गाइस, ठ्याक्क पानी आयो। अब पानी रोकियो भनेदेखि हल्का काम गर्नु पर्ला, पानी रोकिएन भनेदेखि घरमै गएर बस्नु पर्ला। प्लास्टिक घरभित्र भएको अलिअलिमा चाहिँ हालिदिन्छु। यो क्रेटहरू पनि मैले भित्रै ल्याएर राखेँ, त्यो घिरौला, यसमा तिते करेला, लौकाको बिरुवा प्लान्ट थियो। Let's see के के हुन्छ अब हेरौँ। यो प्लास्टिकमा छ नि यहाँ मान्छेहरू हुनुहुन्छ, जस्ट लुक एट this. अब बारीमा काम गर्न आएको होला, पानी परेपछि त्यसरी बस्नु भयो क्या। अब त्यहाँबाट यहाँ आउनलाई लगभग 5 देखि 10 मिनट लाग्छ होइन। एक्कासी पानी भराङ आयो, आएर उहाँ बस्नु भयो भने नि हुन्थ्यो। अब त्यहीँनिर बस्नु भएछ पानी परेर।
काम गर्न आउनुभयो होला। लो जी लो, पानीहरू मजाले परिसक्यो। अघिल्लो सिनमा परेको पानी छ नि, त्यो चाहिँ नि मात्र धेरै पर्दैन, आधै घन्टा मात्रै पऱ्यो भनेदेखि इच एन्ड एभ्रिथिङलाई नै पुग्छ क्या। सो अब हेरौँ, आनन्द चाहिँ आनन्दले नै परे जस्तो लाग्यो मलाई चाहिँ नि। थोपाहरू ठुला परेका छन्, यसले चाहिँ सानसाना बिरुवाहरूमा चाहिँ असर गर्छन्। यति भन्दै यो भिडियोलाई चाहिँ यतैतिर अन्त्य गर्छु। यो भिडियोमा के के कुराहरू मन पर्यो त्यो कुराहरू कमेन्टमा भन्न नबिर्सिनुहोला। म चाहिँ आफ्नो रुममा आइसकेँ। सो यस्तै खालको फार्मिङ कन्टेन्ट चाहनुहुन्छ भनेदेखि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। लाइक त हानिहाल्नुहुन्छ, त्यो थाहा छँदैछ। यति भन्दै हजुरहरूबाट बिदा माग्छु। भोलि फेरि हेर्नको लागि आउनुहोला। अहिलेलाई चाहिँ bye bye, see you guys in the next vlog. Bye bye, bye bye, bye bye.